नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै बुधबार पनि विपक्षी दलका सांसदले प्रतिनिधि सभामा विरोध जनाए। सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाब कर्तव्यबोध गर्दै दिनुपर्ने सांसदहरूको भनाई। प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीको बस्तीमा डोजर चलाएर बेघर बनाएको र होल्डिङ सेन्टरमा खानापानीको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराउँदै छिटोभन्दा छिटो सुकुम्बासीको व्यवस्थापन गर्न माग। चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कूटनीतिक माध्यमबाट पहल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको दावी। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिने भनाई। वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न रोजगार ऐन संशोधनको तयारी भइरहेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवद्वारा जानकारी। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाबदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समय सामयिक संशोधन गर्न तथा नयाँ कानुन तर्जुमा गर्ने काम सुरु भइरहेको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाको भनाई। प्राय सबै जिल्ला र स्थानीय तहका कार्यक्षेत्रमा समावेशी र समान बनाउने गरी बजेट विनियोजन गरिएको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको स्पष्टोक्ति। किसानहरूलाई आवश्यक मल खरिदको प्रक्रिया अघि बढेको र रकम अभाव भए अर्थ मन्त्रालयबाट प्राप्त हुने प्रतिबद्धता। भारतमा चिया निर्यातमा देखिएको समस्याका कारण इलामको चिया उद्योग बन्द हुने अवस्थामा आएको भन्दै चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कंग्रेसद्वारा सरकारको ध्यानाकर्षण। भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरेको र नेपाली चियाको गुणस्तरको रिपोर्ट नआएसम्म चिया बेच्न नपाइने व्यवस्थाले चिया किसानहरूले उद्योगमा ताला झुन्ड्याउनु पर्ने अवस्था आएको उल्लेख। चिया निर्यात खुलाउन G2G पहल गर्न र दीर्घकालीन समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको समर्थनमा G7 देशका नेताहरूले युक्रेनको क्षेत्रीय अखण्डता सहितको समर्थनमा ऐक्यबद्धता जनाए। संयुक्त राज्य अमेरिका र इरान बीचको सम्झौताको नेताहरूद्वारा स्वागत। अमेरिका र इरान बीचको युद्धविरामको कार्यान्वयनमा योगदान दिन तयार रहेको भनाई। विकासशील देशहरूमाझ उच्च ऋणको बोझलाई समाधान गर्न प्रयासहरू बढाउने G7का नेताहरूको बाचा। र खेल समाचारमा कप्तान लियोनल मेस्सीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाको फिफा विश्वकप 2026मा शानदार सुरुवात। अमेरिकाको कान्सास सिटी रङ्गशालामा बुधबार बिहान भएको खेलमा अर्जेन्टिनाद्वारा अल्जेरिया 3-0ले पराजित। एर्लिङ हालान्डले 2 गोल गरेपछि 28 वर्षपछि पुनरागमन गरेको नर्वेको विजयी सुरुवात। अस्ट्रियाद्वारा फिफा विश्वकप 2026मा पहिलो जित दर्ता। बुधबार भएको आफ्नो पहिलो खेलमा अस्ट्रियाले जोर्डनलाई 3-1ले हरायो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति नेपाली कंग्रेसको गम्भीर प्रश्न। रास्वपाको छाँया नबन्न कंग्रेसका सांसद चन्द्रमोहन यादवको सुझाव। यादवको अभिव्यक्तिप्रति सभामुखको आपत्ति। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलको विरोध कायम। भारतमा चिया निर्यातमा देखिएको समस्या समाधानका लागि G2G पहल गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। चिया सम्बन्धी समस्या समाधान गर्न कूटनीतिक माध्यमबाट पहल भइरहेको उद्योग मन्त्रीद्वारा जानकारी। छिट्टै समस्या समाधान हुने कृषि मन्त्रीको दावी। सरकारले लगानी मैत्री वातावरण निर्माण र कर प्रणाली सुधार मार्फत आर्थिक गतिविधि विस्तार गर्ने नीति लिएको अर्थमन्त्री वाग्लेको भनाई। निजी क्षेत्रलाई उत्साहित नगरी अर्थतन्त्र अघि बढ्न नसक्ने उल्लेख। व्यवसायीलाई राज्यप्रति उत्तरदायित्व बढाउने वातावरण निर्माण गर्न खोजेको तर्क। युक्रेनको क्षेत्रीय अखण्डता सहितको समर्थनमा G7 देशका नेताहरूको ऐक्यबद्धता। रुसी युद्ध अर्थतन्त्रमा दबाव बढाउन समेत सहमत। र मेस्सीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाद्वारा फिफा विश्वकपमा शानदार सुरुवात। अस्ट्रियाले विश्वकपमा पहिलो जित दर्ता गर्दा एम्बाप्पेको कीर्तिमानी गोलसँगै फ्रान्सको पनि विजयी सुरुवात।
सरोकार प्राईम न्युज अब विस्तारमा।
अर्थमन्त्री स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्र सुधारको जग बसाल्ने गरी सरकारले बजेट ल्याएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री वाग्लेले अर्थतन्त्र सुधारको परिस्थिति स्थापित गर्ने र जग बसाल्ने गरी सरकारले बजेट ल्याएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारको दोस्रो र तेस्रो वर्ष सुधारहरूलाई अझै तीव्र पार्ने उल्लेख गर्नुभयो। चौथो र पाँचौं वर्षको बजेटलाई सुधार मार्फत नभई आर्थिक राजकाजको जहाज मोड्दै गन्तव्यमा पुग्ने उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकारले आगामी 5 वर्ष मुलुकको आर्थिक क्षेत्रमा रूपान्तरण गरेपछि बिस्तारै परिणामहरू आउने र जनताले त्यसको महसुस गर्न सक्ने धारणा राख्नुभयो। निजी क्षेत्रलाई उत्साहित नगरी अर्थतन्त्र अगाडि बढ्न नसक्ने भन्दै मन्त्री वाग्लेले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न कर तथा नीतिगत सुधारका कार्यक्रमहरू अघि सारेको स्पष्ट पार्नुभयो। अर्थतन्त्र सुधारका लागि बजेट नै कुर्नु नपर्ने र आवश्यक परे मन्त्रालय वा मन्त्री परिषदबाट पनि नीतिगत निर्णय हुन सक्ने उहाँको भनाइ छ।
हो यो हिपोक्रेसी कन्ज्युमरको पार्टमा, सिटिजनको पार्टमा पनि यो हिपोक्रेसी, दोहोरो चरित्र हामी एन्ड गर्न चाहन्छौँ। Let everyone come clean, let everyone be in the formal sector, let the state recognize you भन्ने खालको सिद्धान्त हुन्छ। यो सबै गरेको जम्मा हामी 4-5 हप्तामा गर्न खोजेको के हो भने थिति बसाउने, जग हाल्ने, फाउन्डेसनल बजेट हो यो। हाम्रो कम्तीमा पनि 5 वर्षको टार्गेट छ। दोस्रो र तेस्रो वर्षमा हामी रिफर्महरूलाई झन् एक्सेलरेट गर्छौँ। अब त यता अहिलेको बजेट इम्प्लिमेन्ट गर्ने, आगामी बजेटको तयारी पनि हामी सँगसँगै गर्छौँ, होइन? अब धेरै कुराहरूमा त हामीले छलफल गर्न पाएनौँ नि अस्ति नै। अबको नेक्स्ट इयरको बजेटलाई त्यो एक्सेलरेट गरेर जान्छौँ र फोर्थ र फिफ्थ इयरको बजेट चाहिँ यो रिफर्मबाट, यो रिओरिएन्टेसनबाट, होइन? मैले अर्थतन्त्रको अथवा आर्थिक राजकाजको जहाज मोड्ने भनेको यही हो। यसलाई मोडेर जुन गन्तव्यमा हामी जान्छौँ, त्यसपछि बिस्तारै नतिजाहरू आउन थालेपछि अनि नेपाली जनतालाई त्यो लाभांश बाँड्ने, डिभिडेन्ड। सो यो फाउन्डेसनल वर्ष, अर्को 2 वर्ष एक्सेलरेसन अफ रिफर्म्स र अन्तिम 2 वर्ष चाहिँ लाभांशको वर्ष। त्यसपछि जनताले मन परायो भने फेरि अर्को 5 वर्ष दिनुहुन्छ हामीलाई, मन पराउनु भएन, यिनीहरू पनि खै गर्न सकेनन् भन्ने हो भने लात हानेर पठाइदिनुहुन्छ हामीलाई। That's the rule of democracy. उपभोगमा मात्र आधारित अर्थतन्त्र धेरै लामो समय टिक्दैन। उत्पादनको एउटा आफ्नो जग त हुनु पर्यो। त्यसपछि त्यो उत्पादनले ल्याएको समृद्धिको जगमा then we should be able to import products at any price, होइन, from wherever that is cheapest र that adds to इकोनोमीको प्रोडक्टिभ क्यापासिटी। यो सबै मैले भन्न खोजेको मूल आशय चाहिँ मल्टिपल गोल्सहरू हुन्छ। कहिलेकाहीँ the goals collide with each other. हामीले ओभरअल चाहिँ लास्टमा हेर्ने कन्ट्रीको हितमा र हामी कन्ट्रीलाई कहाँ लान खोज्दैछौँ भनेर चाहिँ हेर्ने हो, होइन? एकदमै गुड इन्टेन्सनले रिफर्महरूलाई अगाडि बढाउनुपर्छ। इलिगल हो भने त तुरन्तै गरिदिइहाल, असंवैधानिक हो भने अलिक सोचेर गर भने चाहिँ आशय त्यो, बुझ्नुभयो नि? त्यसैले हामीले त्यस्तै शैलीमा काम गर्नुपर्नेछ। यद्यपि इलिगल काम गर, असंवैधानिक काम गर भने होइन कि मर्म चाहिँ त्यस्तो हुन्छ। त्यसैले अब बिजनेस कम्युनिटीको कन्फिडेन्स लिएर नै हामी अगाडि बढ्नु पर्नेछ। तपाईँहरूले उठाउनुभएका सबै विषयहरूलाई वान बाई वान हामी हेर्दै जाउँ, होइन? अघि मैले इङ्गित गरेँ नि कति कुराहरू नेक्स्ट इयर बजेटमा रेटका कुराहरू इत्यादि त्यति बेला एड्रेस गरौँला, ब्याक्ड बाई एभिडेन्स। अरू केस बाई केस रूपमा खुकुलो बनाउँदै लाने ऐनका कुराहरू, नियमावलीका कुराहरू, मन्त्रालय क्याबिनेट तहमा गर्नुपर्ने कुराहरू चाहिँ if we are convinced that this is in the country's interest, we will do it, होइन? त्यसरी चाहिँ अगाडि जाउँ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई कुशलतापूर्वक व्यवस्थापन गर्न नसक्दा त्यसको प्रभाव सबै क्षेत्रमा परिरहेको बताउनुभयो। बैंकहरूमा लगानी योग्य पैसा उपलब्ध भए पनि निजी क्षेत्र आकर्षित नहुनुको कारणबारे राज्यले सोच्नुपर्ने उहाँले बताउनुभयो।
कोभिड-19 महामारी पछिको अर्थतन्त्रको कुशल व्यवस्थापन हुन नसकेर लामो समयसम्म झन्डै 6 वर्षसम्म नेपालको अर्थतन्त्र एकदम स्ट्यागफ्लेसनबाट गुज्रिनु परेको छ। यसमा सबै हाम्रा उत्पादनमूलक क्षेत्रमा शिथिल हुनु, किनभने बजारमा माग पनि नबढ्नु, ब्याङ्क तथा वित्तीय संस्थामा 13 खरबभन्दा बढी लगानी योग्य रकम सस्तो ब्याजदरमा उपलब्ध हुँदा पनि निजी क्षेत्र आकर्षित नहुनुले अर्थतन्त्रमा गतिशीलता हुन सकेको छैन। मान्य मन्त्री, यतातिर हामी यसमा विचार गर्नु अत्यन्त आवश्यक छ। त्यसपछि अहिलेको यो एमआरपीको व्यवस्था, विगतको सरकारले कार्यान्वयनमा ल्याएको एमआरपी व्यवस्था आफ्नो पालामा त कार्यान्वयनमा ल्याइएन, तर अहिले यहाँहरू आएपछि त्यो कार्यान्वयन त्यसको सुरुवात गरियो। त्यसले व्यावसायिक क्षेत्रमा धेरै ठुलो असहजता उत्पन्न भएको छ। आयातमाथि नै निर्भर रहेको अर्थतन्त्रमा भन्सार बिन्दुमा एमआरपी राख्न धेरै नै व्यावसायिक कठिनाइहरू रहेका छन्, किनभने हाम्रो आयातमुखी अर्थतन्त्रमा सानो क्वान्टिटीमा भन्सारमा मालहरू धेरै भेराइटी एकैचोटि ल्याउँदाखेरि आज भन्सारमा न त त्यत्रो पूर्वाधार छ कि त्यो सबै सामानलाई खोलेर त्यसमा एमआरपीको स्टिकर टाँसिदिने। र अर्को के छ, अहिले तपाईँको विश्वमा यो एमआरपी सिस्टम धेरै ठाउँमा हटाइसकिएको छ। यस्तै असहजताले गर्दाखेरि तपाईँको हामी कहाँ पनि यो एमआरपी सिस्टमको व्यावहारिक उपभोक्ता संरक्षण ऐनमा लेखेकोलाई परिमार्जन गर्दै उपभोक्तालाई सूचित हुने गरिकन बिक्री केन्द्रमा एमआरपी व्यवस्था लागिनु पर्दछ।
उहाँले सरकारले एमआरपी लागू गरेपछि व्यापार क्षेत्रमा धेरै असुविधा सिर्जना गरेको गुनासो गर्नुभयो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पछिल्लो 3 महिनामा मात्रै 1452 सहकारी बचतकर्ताहरूको रकम फिर्ता गरिएको बताउनु भएको छ। बुधबार संसदमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री रावलले पछिल्लो 3 महिनामा 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको 59,04,600 बचत फिर्ता गरिएको जानकारी दिनुभयो। साथै 3 महिनामा 3,54,49,000 रुपियाँ ऋण असुली भइसकेको उहाँले बताउनुभयो। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एका घर परिवारका सदस्यहरूको सम्पत्ति र बैंक खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको मन्त्री रावलले जानकारी दिनुभयो। उहाँले सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव तथा भावी कार्यक्षेत्र विस्तार सेवा केन्द्रको थप विषय औँल्याएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको जिकिर गर्नुभयो।
पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ। त्यसैगरी उहाँले सभामुख महोदय, त्यसैगरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ।
समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन कार्य पनि छिट्टै सुरु गर्न लागि उहाँले बताउनुभयो। त्यसैगरी मन्त्री रावलले निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा रायका लागि कानून मन्त्रालयमा पठाएको जानकारी दिनुभयो।
सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बुधबार आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री तिमिल्सिनाले स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको भन्ने सांसदहरूको प्रश्नमा सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको जवाफ दिनुभएको हो। उहाँले सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार नरहेको र कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भए सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता समेत जनाउनुभयो। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाबदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ कानुन तर्जुमा गर्ने काम सुरु भइरहेको पनि उहाँले बताउनुभयो।
निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा रहेको विषयमा मन्त्री तिमिल्सिनाले सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानका लागि कार्य भइरहेको र बाँकी विषयहरूमा गम्भीरतासहित मन्त्रालय अघि बढेको जानकारी दिनुभयो। उहाँले मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन जस्ता कार्य सञ्चालन गर्दै आइरहेको पनि बताउनुभयो।
प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नुभएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकारिता क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमको सहयोगार्थ यो पत्रकारिताको सेक्टरलाई राम्रो गराउनको लागि सरकारले अघिल्लो वर्षको लागि, आउँदो आर्थिक वर्षको लागि 50 लाख विनियोजन गरेको जानकारी पनि गराउन चाहन्छु। मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले बजेट पर्याप्त हुनुपर्ने कुरा पनि माननीय डाक्टर कृष्णहरि बुढाथोकीले राख्नुभएको छ। एकदमै म सहमत छु र त्यसका लागि पर्याप्त बजेट छुट्याइएको जानकारी पनि गराउन चाहन्छु।
मन्त्री तिमिल्सिनाले ग्राहकको गुनासोको आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गर्ने काम समेत भएको उल्लेख गर्नुभयो। साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकाले पर्याप्त बजेट छुट्याइएको पनि उहाँको भनाइ छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले मन्त्रालयको बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको बताउनु भएको छ। बुधबार संसदमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री चौधरीले प्राय सबै जिल्ला र स्थानीय तहका कार्यक्षेत्रमा समावेशी र समान बनाउने गरी बजेट विनियोजन गरिएको बताउनु भएको हो। सीमित स्रोतकै कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव भए पनि अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको उहाँले बताउनुभयो। मन्त्री चौधरीले रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले किसानहरूलाई आवश्यक मल खरिदको प्रक्रिया अघि बढेको र रकम अभाव भए अर्थ मन्त्रालयबाट प्राप्त हुने प्रतिबद्धता आएको जानकारी दिनुभयो। प्राङ्गारिक मलमा अनुदानका लागि संघमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरेको उहाँको भनाइ छ। उहाँले चिया निर्यातमा देखिएको अवरोधको समाधानका लागि मन्त्रालयले गम्भीर पहल गरेको र कूटनीतिक छलफल सकारात्मक दिशातिर उन्मुख रहेको पनि दावी गर्नुभयो।
बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ।
सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ। रासायनिक मल माथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। रासायनिक मलको बढ्दो प्रयोगलाई निरुत्साहित गर्न तथा प्राङ्गारिक कृषिको प्रवर्धनका लागि सङ्घमा 35 करोड मैले अघि पनि भनिसकेँ र प्रदेशमा सशर्त अनुदान मार्फत 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। र यसका साथै 250वटा स्थानीय तहमा माटो स्वास्थ्य सुधार कार्यक्रम, 39वटा स्थानीय तहमा हरियो मल प्रवर्धन कार्यक्रम र 35वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। कृषि बिमा कार्यक्रमलाई सहज तथा प्रभावकारी बनाउन नयाँ नीतिगत प्रावधान अनुसार आगामी आर्थिक वर्षदेखि कृषि बिमा कार्यक्रम प्रादेशिक मन्त्रालयबाट कार्यान्वयन हुने गरी रु 1 अर्ब रकम प्रदेशमा सशर्त अनुदानमा पठाइएको छ। मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत उपलब्ध गराउन वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, मगरगोही, अजिङ्गर, बाँदर, बँदेल र नीलगाई जस्ता 16 प्रजातिबाट भएका विविध क्षतिहरूमा नेपाल सरकारले राहत रकम पीडित परिवारलाई उपलब्ध गराइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको छ। यसका लागि प्रत्यक्ष सरोकार राख्ने मानव वन्यजन्तु द्वन्द्व शीर्षकमा रु 41 करोड 11 लाख बजेट विनियोजन भई आएको बेहोरा निवेदन गर्न चाहन्छु। र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र मान्य प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु।
मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो छिटो राहत रकम उपलब्ध गराइरहेको बताउनुभयो। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सह अस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको उहाँले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कूटनीतिक माध्यमबाट पहल भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै उहाँले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल भइरहेको जानकारी दिनुभएको हो। चिया तथा अलैँची लगायतका विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणका लागि स्रोत व्यवस्थापन गरिरहेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले आयल निगमबाट सिलगढी चारआली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको र सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणका लागि जग्गा व्यवस्थापन भएको जानकारी दिनुभयो। मन्त्री कुमारीले पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाका लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो।
नेपाल आयल निगमबाट सिलिगुडी चारअली र अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्राविधिक कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु।
उहाँले नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिने पनि बताउनुभयो। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको उहाँले बताउनुभयो। उहाँले औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानून बमोजिम बजेट निकासा गरिने पनि स्पष्ट पार्नुभयो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न संशोधनको तयारी भइरहेको बताउनु भएको हो। उहाँले फ्री भिसा फ्री टिकटको व्यवस्थाले श्रमिकहरू थप मारमा परेकाले यसलाई परिवर्तन गर्न कार्यदल गठन गरेर अध्ययन भइरहेको जानकारी दिनुभयो। उहाँले अहिले 30 लाख भन्दा बढी नेपाली नागरिक श्रमिकका रूपमा विभिन्न देशमा रहेकाले वैदेशिक रोजगारका क्षेत्रलाई वैज्ञानिक रूपमा नै व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री यादवले श्रम स्वीकृति बिना हजारौं घरेलु कामदारहरू विभिन्न देशमा कार्यरत रहेको बताउनुभयो। उहाँले उनीहरूलाई अप्ठ्यारो पर्दा औपचारिक रूपमा समाधान गर्न अप्ठ्यारो भएको देखेकाले यसमा पनि मन्त्रालयले विशेष ध्यान दिइरहेको जानकारी दिनुभयो।
रोजगारदातामाथि न त यो ऐनअनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन।
त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहुन्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ।
उहाँले कुवेतमा मात्रै करिब 60,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्थामा रहेको उल्लेख गर्नुभयो। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै बुधबार पनि विपक्षी दलका सांसदले प्रतिनिधि सभामा विरोध जनाएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै आफ्ना माग पूरा नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई बोल्न समय दिनुभयो। अध्यक्ष साम्पाङले सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाफ कर्तव्य बोध गर्दै दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीको बस्तीमा डोजर चलाएर बेघर बनाएको र होल्डिङ सेन्टरमा खाना पानीको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो।
विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको हुनाले विषयवस्तु एउटै भएको भनेर यहाँहरूले नै जानकारी गराउनु भएको हुनाले विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोल्नुहोस्। कसले बोल्नुहुन्छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा बोल्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि, मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
उहाँले छिटोभन्दा छिटो सुकुम्बासीको व्यवस्थापन गर्न माग समेत गर्नुभयो। नेपाली कंग्रेसले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा कंग्रेसका सांसद चन्द्रमोहन यादवले संसदमा सभामुखको भूमिका पक्षपातपूर्ण रहेको बताउनु भएको हो। उहाँले यसअघि सभामुख आबद्ध रहेको पार्टी राजसपासँगको सम्बन्धको नाभि काट्न सक्नु भएको छैन कि क्या हो भन्दै प्रश्न गर्नुभयो। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर विरोध गर्दा पनि सभामुखले कुनै चासो नदिएको उहाँको भनाइ छ। उहाँले जनताको आशा र विश्वासलाई कमजोर बनाउने काम सदनमा भएको उल्लेख गर्नुभयो। सभामुखले सम्पूर्ण सांसदहरूको अभिभावक बनेर सदनको सम्मान बढाउन सक्नुपर्ने उहाँले बताउनुभयो।
हालै केही दिन पहिला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ। जनताको आशा र विश्वासलाई कमजोर गर्ने काम गरिरहेको छ।
भनाइ छोट्याउँ मान्य सदस्य।
सभामुख महोदय, यो विषय यति गम्भीर छ सभामुख महोदय, आज देशभरिका जनताहरूको मनमा अनेकौं प्रश्नहरू उब्जेको छ। मलाई स्वयं सभामुख महोदयसँग एउटा प्रश्न छ। सभामुख महोदय, हाम्रो गरिमामय जो सामने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको जो पार्टी थियो रास्वपा यहाँको, त्योसँगको नाभि काट्न सक्नु भएको छैन कि क्या हो? सभामुख महोदय, यहाँले यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो। आज देश बाहिर जो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले सीमाको बारेमा, हाम्रो छिमेकमै जो राष्ट्रसँग हाम्रो सयौँ वर्षको सुमधुर सम्बन्ध थियो त्यहाँ मजाक उडाइएको छ, भद्दा शब्दहरू व्यवहारमा ल्याइएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
म सके सभामुखज्यू, मेरो देब्रेतिर बसेका सम्पूर्ण मान्य सदस्यहरूज्यूसँग अनुरोध छ, जुन बेला प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो सीमाको बारेमा, सबैजना मिलेर सामूहिक रूपमा टेबल थपथपाउनु भयो। तर आज म सके सभामुखज्यू।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सांसद यादवले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि रास्वपाका सांसद गणेश कार्कीले नियम आपत्ति गर्नुभएको थियो। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले सांसद यादवले राखेको अभिव्यक्तिप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै नियमावलीको ख्याल गर्न निर्देशन दिनुभयो।
सदस्यहरू, आजै मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै कंग्रेस लगायतका विपक्षी दलले निरन्तर सदनमा विरोध गरिरहेको छ।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले भारतमा चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले भारतमा चिया निर्यातमा देखिएको समस्याकै कारण इलामको चिया उद्योग बन्द हुने अवस्थामा आएको भन्दै चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरेको र नेपाली चियाको गुणस्तरको रिपोर्ट नआएसम्म चिया बेच्न नपाइने व्यवस्थाले चिया किसानहरूले उद्योगमा ताला झुन्ड्याउनु पर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई चिया पसलमा गएर चिया पिउन फुर्सद भए पनि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न फुर्सद नभएको उल्लेख गर्नुभयो।
छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र देश यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ, तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन। चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ। उद्योगले ब्याङ्कबाट लिएको लोनको इन्ट्रेस्ट तिर्न सक्ने अवस्था छैन। सँगै तपाईँको थुप्रै त्यहाँ चिया किसानहरूको, जसको तपाईँको बच्चाहरूको, छोराछोरीहरूको तपाईँको शिक्षा, बिहान बेलुकाको रोजीरोटी चियामा आश्रित छ, तर सरकार गम्भीर हुन सकेको छैन। मैले चियाको समस्या पटक पटक सदनमा उठाएको छु सभामुख महोदय। सम्माननीय प्रधानमन्त्रीज्यूलाई औपचारिक अनौपचारिक फोरमहरूमा भेटेर पनि भनेको छु, सँगैमा परराष्ट्र मन्त्रीज्यूलाई, ऊर्जा मन्त्रीज्यूलाई पनि मैले भेटेर भनेको छु, तर हालसम्म हुन सकेको छैन। त्यसैले तत्काल सभामुख महोदय मार्फत सरकारसँग माग गर्दछु कि चिया निर्यात खुलाउन G2G पहल गरियोस्, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइयोस् र दीर्घकालीन समस्या समाधान गरियोस्, चिया टेस्टिङ ल्याब निर्माण पुरा गर्न अगाडि बढाइयोस्, त्यस्तै गरेर तेस्रो देशमा निर्यातको लागि बजार सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
उहाँले चिया निर्यात खुलाउन G2G पहल गर्न र दीर्घकालीन समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले दिएको जवाफ चित्त बुझ्दो नभएको र फेरि प्रश्न गर्न पाउनुपर्ने भन्दै बेल घेराउ गरेका हुन्। मन्त्री कुमारीले जवाफ दिएपछि श्रम संस्कृतिका अध्यक्ष हर्कत साम्पाङले प्रति प्रश्न गर्नुभएको थियो। प्रति प्रश्नको जवाफ चित्त बुझ्दो नभएको भन्दै फेरि प्रश्न गर्न पाउनुपर्ने भन्दै उहाँले उठेर विरोध जनाउनु भएको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रति प्रश्नमाथि पुनः प्रति प्रश्न गर्न नमिल्ने बताएपछि साम्पाङले भने प्रश्न गर्न पाउनुपर्ने अडान कायमै राख्नु भएको थियो। साम्पाङले विरोध जारी राख्दा सभामुखले प्रक्रियालाई अघि बढाएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका हुन्। बेल घेराउ गर्दा सभामुख अर्यालले संसदको विधि नियमावली नमिच्न चेतावनी दिनुभएको थियो, तर उनीहरूले बेल घेराउलाई जारी राखेका थिए।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई लगन खेलको ठटी टोलबाट तानेर जाउला खेल पुर्याइएको छ। वैशाख शुक्ल प्रतिपदादेखि रथारोहण सुरु भएर लगन खेलको ठटी टोलमा रोकिएको रथलाई शुभ साइत अनुसार तानेर बुधबार जाउला खेल पुर्याइएको हो। रातो मच्छिन्द्रनाथको रथलाई जाउला खेल पुर्याएको 4 दिनमा हरेक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन भएकाले असार 6 गते शनिबार भोटो देखाइने तय भएको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गावहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटी टोल हुँदै जाउला खेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथा अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेवले यो जात्राको सुरुवात गराइएको किंवदन्ती छ।
रोल्पाको सुनसहरी गाउँपालिका 1 सेरमको शिरमा अवस्थित तिलाचन तालमा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। रोल्पाको सुनसहरी गाउँपालिका र बागलुङको निसी खोला गाउँपालिकाको सिमानामा अवस्थित तिलाचन ताल प्राकृतिक, धार्मिक तथा पर्यावरणीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मान्ने गरिन्छ। पछिल्लो समय तिलाचन तालमा विभिन्न ठाउँबाट पर्यटकहरू पुग्ने गरेका छन्। रोल्पाकै उच्च भूभागमा पर्ने तिलाचन ताल समुद्री सतहबाट करिब 3400 मिटरको उचाइमा अवस्थित रहेको छ। तिलाचन तालमा बराह देवताको पूजाआजा गर्ने परम्परा रहिआएको छ। यहाँको मन्दिरमा भाकल गरे मनोआकांक्षा पूरा हुने जनविश्वास समेत रहिआएको छ। स्थानीयले प्रत्येक वर्षको साउन पूर्णिमामा यहाँ पूजाआजा गर्ने गर्दछन्।
यो हाम्रो तिलाचन दह पहिला चाहिँ विधि गोठालो रहेछ, ए विधि गोठ खर्क रहेछ। त्यति बेला सपनामा चाहिँ के भने रहेछ भनेपछि उहाँहरूलाई सपनामा हामी चाहिँ चट्याङसहित हुरी बतास चट्याङसहित हामी आउँदैछौँ, तपाईँहरूलाई त्यहाँ चोटपटक लाग्न सक्छ, तपाईँहरूको भिरी साइड लगाउनुहोस् भनेर सपनामा त्यस्तो मान्छेहरूले भन्यो अरे। भनिसकेपछि उहाँहरूले वास्ता नगरेर भोलिपल्ट पनि यहाँ राख्ने क्रममा भोलि बिहानै यो दहमा चाहिँ भिरीहरू चाहिँ साइड साइड लागेको, त्यहाँ चाहिँ दह आएको भन्ने कुराहरू छ र त्यहाँ चाहिँ दुईटा नागहरू यसरी बेरेर बसेको भन्ने कुराहरू छ। अनि त्यसपछि उहाँहरूले विश्वास नगरेर भिरी चाहिँ उतापट्टि यो पाटी हाल्नदेखि उतापट्टि त्यो ठाउँमा उहाँहरूले भिरी सार्नु भएको रहेछ। अनि त्यहाँ पनि सपनामा के भने रहेछ भनेपछि एउटा भिरीले तिया वर्षमा पूजा गर्नु, तपाईँहरूले जे सोच्नुहुन्छ जे माग्नुहुन्छ त्यो चाहिँ हामी वरदान पुऱ्याइदिन्छौँ। यो भनिसकेपछि त्यो बुढोले चाहिँ नमानेर चाहिँ उता धोरपाटनतिर भिरी पुऱ्याउनु भएको रहेछ।
हामीले यसमा पूजापाठ गर्नु, यहाँ आउनु भनेको हामीले एउटा केही आफ्नो विश्वास र केही आफ्नो लिएर आउँछौँ। तर हामीले यो तिलाचनलाई मान्नु, यो तिलाचनलाई मानेपछि हामीलाई हुने उपलब्धिहरू जस्तै यो दह चाहिँ जुन छ, यो दह बगेर तलतिर यो बर्खामा यो दह तलतिर बग्छ। तर यो दह बग्यो भने हामीलाई के विश्वास छ भने यो दह तलतिर बग्यो भने यो सुनसरी गाउँपालिका हो 1 नम्बर वाडा घुसबाङ धनी हुन्छ रे, हामीलाई चाहिँ यो वरदान हुन्छ रे। यहाँको यो देउतालाई मानेपछि हामीलाई सम्पूर्ण मागहरू, आफ्नो सोचाइहरू, आफ्नो केही चिज चाहिँ पुरा हुन्छ भन्ने हामीलाई एकदमै विश्वास छ।
उच्च भूभागमा ताल अवस्थित रहेकोले यहाँबाट देखिने अनेकन दृश्यले यहाँ पुग्ने पर्यटकहरूको मनै लोभ्याउँछ। तिलाचन तालसम्म पुग्नका लागि रोल्पाबाट लामो समय पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। मध्यपहाडी लोकमार्ग भएर यात्रा गर्ने पर्यटकहरू भने आधा घण्टाकै पैदल यात्रामा तिलाचन तालसम्म पुग्न सक्छन्। तिलाचन ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि यहाँको स्थानीय सरकार पनि लागि परेको देखिन्छ।
धेरै पहिलेदेखि यो तिलाचन दहलाई चाहिँ अब पर्यटन प्रवर्धन गर्ने भनेर चाहिँ हामी चाहिँ लक्ष्य उद्देश्य राखेका थियौँ र त्यस कारणले गर्दाखेरि हामीले अझै पछि ओझेलमा परेको कारणले गर्दाखेरि हामी यो अलिकति थोरै भए पनि हामी वडाबाट चाहिँ बजेट चाहिँ छुट्याएर हामी चाहिँ यो तयार गरेछौँ। यहाँबाट चाहिँ बागलुङ अनि यहाँदेखि त्यहाँ त्यो डाँडादेखि चाहिँ चौरी लेकदेखि लिएर यो चाहिँ तिनवटा जिल्लाको चाहिँ सिमाना परेको हुनाले बढी जसो चाहिँ हामीले भन्दा पनि यो चाहिँ निसी गाउँपालिका र बागलुङ र यो रुकुम भूमि गाउँपालिकाले चाहिँ धेरै चाहिँ लाभदायी लिएको हुन्छ।
रोल्पाको सुनछहरी गाउँपालिका 1 सेरम घुसबाङको शिरमा अवस्थित तिलाचन ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि केही संरचनाहरू समेत बनेका छन्। तिलाचन तालसम्म पुग्नका लागि भौगोलिक विकटता र पर्यटकहरू बस्नको लागि बासको व्यवस्था नहुँदा समस्या छ। रोल्पाबाट पर्यटकहरू तिलाचन तालसम्म पुग्नका लागि लामो पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यातायातको सहज पहुँच र पर्यटकहरू बस्नको लागि बासको व्यवस्था हुन सके यस भेगमा पर्यटन व्यवसाय फस्ट्याउने देखिन्छ। सरोकार टेलिभिजनका लागि भरत विश्वकर्मा, तिलाचन ताल, रोल्पा।
जिम्मेवार चालक म, जिम्मेवार यात्रु हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित गण्डकी प्रदेश ट्राफिक व्यवस्थापन सम्बन्धी एक दिने गोष्ठी सम्पन्न भएको छ। कार्यक्रमको गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले सवारी दुर्घटना न्यूनीकरण र प्रभावकारी ट्राफिक व्यवस्थापन प्रदेश सरकारको प्रमुख प्राथमिकता मध्ये एक रहेको बताउनुभयो। सडक सुरक्षा अभिवृद्धिका लागि सरोकारवाला निकायका बीचमा समन्वय र सहकार्य अझ सुदृढ हुनुपर्ने चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले दुर्घटना न्यूनीकरण, ट्राफिक सचेतना अभिवृद्धि तथा आधुनिक ट्राफिक व्यवस्थापन प्रणालीको विकासका लागि सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको धारणा राख्नुभयो।
पैदल यात्रु, ट्राफिक प्रहरी सबैसँग जोडिएको यो विषय हो। त्यसैले यो समीक्षा गोष्ठीमा यी सबै कुराहरूमा केही न केही समीक्षा हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र हामीलाई सडक निर्माण गर्नको लागि धेरै जटिल पनि छ, कठिनाइ पनि छ र त्यसमा पनि ट्राफिक व्यवस्थापन सुहाउँदो र ट्राफिक सेफ्टी अथवा रोड सेफ्टी, सडक सुहाउँदो, सुरक्षा सुहाउँदो खालको रोड निर्माण गर्न पनि निकै कठिन पनि छ र जटिल पनि छ। सुरक्षा र यातायातलाई पहिलो प्राथमिकतामै राखेर प्रदेश सरकारबाट सडक स्तरोन्नतिको कुरा होस् अथवा पुल निर्माण, अहिले भइरहेको सडकको ग्रामीण सडकहरूको सुधार गर्ने कुरा, ट्राफिक सचेतना र सुरक्षाका कुराहरूलाई पहिलो प्राथमिकतामै राखेका छौँ।
सो अवसरमा नेपाल प्रहरी प्रधान कार्यालयका कार्यविभाग नक्साल काठमाडौँका प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले ट्राफिक व्यवस्थापनमा जोडिएका विविध विषयवस्तुहरूमा छलफलको महसुस गरी गोष्ठीको आयोजना भएको बताउनुभयो। ट्राफिक गोष्ठीमा गण्डकी प्रदेश अन्तर्गतका 11 जिल्लाको जिल्ला ट्राफिक प्रमुखहरूको प्रतिनिधित्व गर्दै ट्राफिक व्यवस्थापनको विषयमा भने गण्डकी प्रदेश यातायात व्यवस्था कार्यालय र प्रदेश सडक डिभिजन कार्यालयको तर्फबाट सवारी चाप, भौतिक पूर्वाधार विकास र व्यवस्थापनको विषयमा प्रस्तुतिकरण गरिएको थियो। उदयपुरको चौदण्डीगढी नगरपालिकाका 19वटा सामुदायिक माध्यमिक विद्यालयका 19 जना शिक्षक नेपाल स्काउटको 6 दिने आधारभूत तालिम पूरा गरी औपचारिक रूपमा दीक्षित भएका छन्। स्थानीय स्काउट चौदण्डीगढी नगर तदर्थ समितिको आयोजनामा नगरपालिकाको सहयोग तथा कोशी प्रदेश स्काउट कार्यालय विराटनगरको प्राविधिक सहयोगमा सञ्चालन भएको तालिम नेपाल स्काउटको 629औं ब्याच अन्तर्गत सम्पन्न भएको हो। तालिममा सहभागी शिक्षकहरूले स्काउटको सिद्धान्त, नेतृत्व विकास, प्राथमिक उपचार, विपद व्यवस्थापन, वातावरण संरक्षण तथा सामुदायिक सेवा सम्बन्धी ज्ञान र सिप हासिल गरेका छन्। समापन कार्यक्रममा नगर प्रमुख कालुमान लामा र उपप्रमुख मणिका देवी दुलाललाई स्थानीय स्काउट समितिको संरक्षक तथा स्थानीय स्काउट प्रमुखका रूपमा शपथ गराइएको थियो। तालिमका कोर्स लिडर नारायण श्रेष्ठ रहनु भएको थियो भने विभिन्न प्रशिक्षकहरूले सहजीकरण गर्नुभएको थियो। दीक्षित शिक्षकहरूले अब विद्यालयमा स्काउट युनिट गठन तथा विद्यार्थीहरूमा अनुशासन, नेतृत्व र सेवा भावनाको विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने अपेक्षा गरिएको नगरपालिकाले जनाएको छ।
जंगली जनावरको उच्च जोखिममा चितवनको मेघौली क्षेत्रमा जोखिम नियन्त्रणका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको छ। वन्यजन्तुको आक्रमणबाट जोगिन यहाँका स्थानीय बासिन्दाले सुरक्षा र सचेतनाका लागि विभिन्न उपायहरू अपनाउँदै आएका छन्। वनभित्र सोलर पम्प जडानदेखि गाउँमा साइरन स्थापना र आय आर्जनका कार्यक्रमसम्म सञ्चालन गरिएका छन्। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको मेघौली क्षेत्र वन्यजन्तुको आवजावत गर्ने संवेदनशील क्षेत्र हो। यहाँ गैडा, हात्ती, बाघ लगायतका वन्यजन्तुको आक्रमणबाट हरेक वर्ष मानवीय तथा आर्थिक क्षति हुने गरेको छ। यही जोखिमलाई मध्यनजर गर्दै मेघौली मध्यवर्ती उपभोक्ता समितिले गाउँमा विभिन्न 16वटा योजनाहरू सञ्चालन गरेको अध्यक्ष मायराम महतोले बताउनुभयो। उक्त योजना अन्तर्गत गाउँमा वन्यजन्तुहरू देखिएको पूर्व सूचनाका लागि साइरन जडान गरिनुका साथै वन्यजन्तुहरू गाउँ पस्ने अर्को प्रमुख कारण जंगलभित्र पानी र आहाराको अभाव हो। त्यसलाई समाधान गर्न मध्यवर्ती वन क्षेत्रमा सौर्य ऊर्जाबाट सञ्चालन हुने पम्प जडान गरिएको छ। पम्प मार्फत घोलमा पानीको व्यवस्था र घाँसे मैदानलाई सिंचाई गरिँदा वन्यजन्तु जंगलमै बस्न सहज हुने विश्वास गरेको अध्यक्ष महतोले बताउनुभयो।
मानव र वन्यजन्तु बिचको चाहिँ यो द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी मानव र वन्यजन्तु बिचकोमा चाहिँ एउटा सहअस्तित्व कायम गर्न सकिन्छ भन्ने एउटा मुख्य चाहिँ उद्देश्य यो हो। र जो एउटा हाम्रा चाहिँ यहाँ किसानहरू अब यो आफ्नो चाहिँ वन पैदावार आफ्नो घर परियोजनाको लागि वन पैदावारको निमित्त जुन वन जङ्गल जाने कुरा र त्यहाँ जङ्गल जाँदाखेरि अब जङ्गली जनावरहरूबाट बेला मौकामा चाहिँ अब दुर्घटनाहरू पनि हुने, मानव क्षति हुने, अब त्यति मात्र नभइकन अलि जङ्गली जनावरको पनि एकदमै घनत्व भएको कारणले गर्दाखेरि कहिलेकाहीँ जङ्गली जनावर पनि गाउँ बस्ती छिरेर बालीनाली चाहिँ नोक्सान गरिदिने, पशु पनि क्षति गरिदिने, मानव पनि क्षति गरिदिने, यो विविध कारणले गर्दा जस्तो किसिमको यो मानव र वन्यजन्तु बिचको चाहिँ एकदम यो चाहिँ द्वन्द्वलाई यो सहअस्तित्वमा कायम गर्नका निमित्त पनि उपभोक्ताहरूलाई चाहिने चाहिँ एउटा कुरोले आफ्नो जीविकोपार्जनको निमित्त सिप विकास कार्यक्रम भनौँ अथवा चाहिँ एउटा चाहिँ यो वन र वन्यजन्तु बिचको चाहिँ एउटा चाहिँ हाम्रो एउटा समझदारी कसरी ल्याउन सकिन्छ भन्ने किसिमको कुरालाई अब एउटा प्रशिक्षण दिने जस्ता कुराहरू भए। अनि वन जङ्गल जाँदाखेरि आफ्नो चाहिँ एउटा कस्तो किसिमको चाहिँ तरिकाबाट वन जङ्गल जानुपर्छ, कस्तो किसिमको अब कपडा लगाएर चाहिँ जानुपर्छ भन्ने बारेमा पनि थोरै अलिकति ज्ञान अब दिनका निमित्त पनि बेला बेलामा चाहिँ हामीले यो जुन 16वटा कार्यक्रम अन्तर्गत सिबिएपीयु जस्तो कि परिचालन गर्ने सिबिएपीयु भाइहरू पनि अब यी चाहिँ वन जङ्गलमा जानु हुँदैन अथवा जाँदाखेरि पनि अलिकति कपडा लत्ता चाहिँ लगाएर चाहिँ जाँदाखेरि अलि के कस्तो किसिमको लगाएर जाने, कस्तो किसिमको लगाएर नजाने भन्ने आदि कुरामा पनि उहाँहरूलाई एउटा सचेत गराउने एउटा हिसाब किताबका चाहिँ कार्यक्रमहरू भए। त्यसपछि गएर उहाँहरू जङ्गलै जान नपर्ने हिसाब किताबबाट चाहिँ घरमै एउटा सिप विकासको कार्यक्रम सञ्चालन गर्ने, जीविकोपार्जनको निमित्त हामीले जस्तो कि सुरक्षित बाख्रा खोर अनि त्यसपछि कुखुरा पालन, हाँस पालन, यी आदि आदि कुराहरू। त्यसपछि गएर चाहिँ हाम्रो यो हामीसँग रहेको चाहिँ जुन एउटा घरपालुवा जनावरहरू, यसको पनि एउटा गर्भधान भनौँ, कृत्रिम गर्भधान भनौँ अथवा चाहिँ यसलाई चाहिँ खुवाउने घाँसहरू भनौँ र यो बिमा पनि भनौँ, यस्ता यस्ता कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरेछौँ ताकि हाम्रा चाहिँ उपभोक्ताहरू गाउँमा नै भुलोस्, बाहिर चाहिँ जानुपर्ने अथवा जङ्गल जानुपर्ने चाहिँ आवश्यक नपर्ने हिसाब किताबबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्न लागेको हो।
मेघौली क्षेत्रमा विशेष गरी अन्द्रौली र गोलाघाट जस्ता बस्ती वन्यजन्तु आक्रमणको उच्च जोखिममा छन्। त्यहाँ थप साइरन जडान, जनचेतनामूलक कार्यक्रम तथा सुरक्षित खोर निर्माण जस्ता गतिविधि सञ्चालन भइरहेका छन्। मेघौली मध्यवर्ती क्षेत्रमा 2054 सालदेखि हालसम्म बाघ, गैँडा र हात्तीको आक्रमणबाट 2 दर्जनभन्दा बढी व्यक्तिको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्।
यही नै हो सर। अहिले हामीले अलिकति फोकस गरेकै तपाईँको कस्तो भने सह अस्तित्व भनिसकेपछि वन्यजन्तुको पनि भाषा बुझौँ, उनीहरूको आनीबानीको बुझौँ र अब यो वन्यजन्तुहरूले चाहिँ यो कुरा बुझ्न सक्दैन होइन। त्यो हिसाबले चाहिँ हामीले सानसाना चिजहरूलाई पनि ख्याल गर्न सक्यौँ भनेदेखि चाहिँ र वन्यजन्तुप्रतिको आनी बानीलाई ख्याल गर्न सक्यौँ र त्यसलाई चाहिँ त्यो अनुसारको ह्युमन मानवीय व्यवहार गर्न सक्यौँ भनेदेखि चाहिँ सह अस्तित्व बढेर जान्छ भन्ने हिसाबले अहिले विद्यालय स्तरमा, समिति स्तरमा, सामुदायिक स्तरमा प्लस समुदायको चाहिँ गाउँ स्तरमा पनि व्यापक जनचेतनामूलक कार्यक्रमहरू चाहिँ विशेष गरी व्यवहार परिवर्तनको लागि सञ्चार कक्षा भनेर नै यो कार्यक्रमहरू सञ्चालन भएको छ। र अहिले केही मेटेरियलहरू, रिसोर्स मेटेरियलहरू बनाएर घर घरमा चाहिँ तपाईँको चाहिँ बाघको आक्रमणबाट सुरक्षित के हुन के गर्नुपर्छ, गैँडा कस्तो अवस्थामा आक्रामक हुन्छ, यस्ता चिजहरू पनि पोस्टरहरू मार्फत पनि घर घरमा बुझाउने कामहरू भएको छ। अहिले पछिल्लो समयमा 400 घरधुरीमा यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ। अब यसले चाहिँ अलिकति यो सह अस्तित्वको विषयमा समुदायहरू अलिकति जागरुक भएको कुराहरू प्लस पर्यटकीय हिसाबले चाहिँ यो यहाँको समुदायले केही फाइदा लिएको हुनाले चाहिँ अब चाहिँ यसलाई हामी सह अस्तित्वमै जानुपर्छ भन्ने लाइनमा यो खालको चाहिँ छलफलहरू चाहिँ अगाडि बढिरहेछ र अहिले पछिल्लो समयमा चाहिँ सहकार्य राम्रो भएर अगाडि बढेको छ। मानवीय क्षति भएको देखिन्छ गैँडा र बाघबाट होइन। र अहिले 3 वर्षदेखि यता हेर्दाखेरिमा चाहिँ 2 महिना अगाडि एउटा परिवारलाई चाहिँ घाइते भएको, गैँडाबाट चाहिँ घाइते भएको चाहिँ छ र बाघ र मानवीय मृत्यु चाहिँ घटेर गएको छ। त्यस कारणले चाहिँ अब यो कार्यक्रमहरू गर्दा एकीकृत हिसाबले गर्न सकियो र अलिकति बढीभन्दा बढी चाहिँ मान्छेको व्यवहार परिवर्तनलाई जोड दिन सकियो भने यो घटनाहरू घटाउन सकिन्छ भन्ने जस्तो चाहिँ हामीलाई।
चितवनको मेघौली, बर्दियाको खाता र बाँकेको काम्दी करिडोर नेपालकै उच्च जोखिमयुक्त क्षेत्रका कारण WWF को तराई भूपरिधि कार्यक्रमले मानव र वन्यजन्तु बीच कसरी सह अस्तित्व कायम गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू गर्दै आएको तराई भूपरिधि कार्यक्रमका क्लस्टर इन्चार्ज प्रेम पौडेलले बताउनुभयो। उक्त कार्यक्रम अन्तर्गत मेघौलीका स्थानीय बासिन्दाहरूलाई आय आर्जनका लागि विभिन्न सिपमूलक कार्यक्रम, बाख्रा पालन, पशु बिमा, गोठ सुधार, घाँस पालन, कुखुरा हाँस, हस्तकला, वन्यजन्तुलाई बाढीबाट जोगाउन वनभित्र डिस्को निर्माण लगायत कामहरू भएका छन्। मानव वन्यजन्तु सह अस्तित्व कायम गर्न WWF नेपालको तराई भूपरिधि कार्यक्रमबाट 42,76,000 सहयोग भएको छ। हिमाली जिल्ला मुगुमा यति बेला गहुँ भित्र्याउने चोटारो छ। आधुनिक कृषि उपकरणको पहुँच न्यून रहेका अधिकांश गाउँमा किसानहरू अहिले पनि परम्परागत तथा रैथाने प्रविधिबाट गहुँ काट्ने, दाना छुट्याउने र भण्डारण गर्ने कार्यमा व्यस्त छन्। बाला सङ्कलनका लागि स्थानीय रूपमा तयार गरिने निगालाको रुइन्याठा प्रयोग गरिन्छ। महिलादेखि पुरुषसम्म खेत र आँगनमा व्यस्त देखिन्छन्। खेतबाट काटेर ल्याइएको गहुँ स्थानीय स्तरमा प्रयोग हुने जलौडाको सहायताले चुटेर बाला र दाना छुट्याउने गरिन्छ। दाना छुट्याएपछि भुस र गहुँ अलग गर्ने काम सुरु हुन्छ। हावा पर्याप्त नचल्ने अवस्थामा किसानहरूले पछौराको प्रयोग गरी हुटेरोबाट कृत्रिम हावा सिर्जना गर्छन्। यसबाट भुस एकातर्फ उड्ने र गहुँ दाना छुट्टै जम्मा हुने गर्दछ। किसानहरूका अनुसार पुस्तौंदेखि प्रयोग हुँदै आएको यो विधि अहिले पनि प्रभावकारी रहेको छ। आधुनिक कृषि उपकरणको पहुँच सीमित भएका कारण अधिकांश ग्रामीण बस्तीमा परम्परागत प्रविधि नै मुख्य विकल्प बनेको छ। यसले एकातर्फ खेतीपातीको काम सम्पन्न गर्न सहयोग पुर्याएको छ भने अर्कोतर्फ स्थानीय ज्ञान र संस्कृति पनि संरक्षण हुँदै गएको छ। कृषि कार्यमा परिवार र छिमेकीको सामूहिक सहभागिता समेत यहाँको अर्को विशेषता बनेको छ। गहुँ भित्र्याउने यो मौसममा गाउँका आँगनहरू श्रम र सहकार्यका केन्द्र बनेका छन्। प्रविधिको विकाससँगै कृषि क्षेत्र पनि आधुनिकीकरणतर्फ उन्मुख भए पनि मुगुका धेरै गाउँमा भने गहुँ उत्पादनदेखि भण्डारणसम्मका कार्य अझै रैथाने सिप र परम्परागत प्रविधिमै आधारित छन्। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।